सर्दुबाट है, सर्दुबाट। ल हुन्छ।
बधाई छ धरानलाई,
ल हेर्नुहोस् अब धरानले के के गरिरहेछ भन्ने कुरा होइन।
बधाई छ धरानलाई, बधाई छ धरानलाई।
ल अत्यन्त खुसी लाग्यो।
नमुनाको सहर।
हामीले सर्दुबाट है एउटा सानो पाइपबाट चाहिँ नि के अरे पानी लिएर बिजुली बालेका छौँ। जुन
20वटा बल्बसम्म हामी बाल्न सक्छौँ, अथवा 9 वाटको, त्यस्तै त्योभन्दा अझै थोरै वाटको बाल्यो भने त अझै धेरै 30वटा 35वटा पनि बाल्न सक्छौँ।
खपत चाहिँ कहाँनिर हुन्छ?
हजुर, यो खपत चाहिँ यहाँबाट गएर वायरिङ अब अहिले पोल गाड्ने काम हुँदैछ। यहाँको खानेपानी चौकीदारको घर यहाँ छ, उहाँको घरमा पनि हामीले केही बल्बहरू व्यवस्था गर्छौँ अनि बाँकी बचेको सबै ओसो पार्कमा लान्छौँ, बिपी पार्कमा।
धरानमा यो बिजुली यसरी उत्पादन भएको पहिलो पटक हो। धरानका खोला खोल्सीबाट पनि बिजुलीहरू उत्पादन गर्न सकिन्छ, उत्पादन हुन्छ भन्ने कुराको यसो कुनै प्रमाण हो, यो उदाहरण हो।
स्वतन्त्र र पार्टीमा अलिक समस्या हुन्छ।
ठिक हो, ठिक हो।
स्वतन्त्र भनेकोमा अब स्वतन्त्र नामै स्वतन्त्र होइन।
मैले के भनेको थिएँ, यो चाहिँ के हुन्छ त यस्तो गर्दा?
यो हामीले फिनिस चाहिँ अब हामीले यो पनि नि हाम्रो अलिकति यता ल्याउनु पर्छ हौ यो खाना। ल यहाँबाट यो पानीले त्यहाँ उ गरेर बसिँदा त पस्यो भने के हुन्छ?
उज्यालै हुन्छ क्या त्यसले, भित्र पनि उज्यालो
है
ए अँ
उज्यालो हुन्छ क्या।
अब
अलिकति ध्यान राख्नु।
यो अलिकति यस्तो सानो
मोबाइल भएर
फेरि बल्दैन र भुस्रै भुस्रैमा मात्रै बोल्ने हो कि बोल्दैन र फेरि अलिअलि चाहियो नि। फेरि अब यो अत्यन्त खुसी लागिरहेको अवस्था छ। यो चाहिँ नि बिजुली यहाँ बाल्यौँ। अब नेक्स्टमा के गर्छौँ भन्ने म तपाईँलाई भनिहाल्छु। एकछिन यो गरिसकेपछि खालि हावामा हुँदैन रहेछ है, होइन गफै मात्रै लाएर बसे भए हुन्थ्यो त। यो अड्कल गरिन्थ्यो, यता हेरिन्थ्यो उता हेरिन्थ्यो, दोखाना हेर्दा हेर्दा के हुन्थ्यो। अब
यो जुन हाइड्रो पावर आज चाहिँ हामीले उद्घाटन गर्न गइरहेका छौँ। यो जुन काम, यो कामबाट हामीले धरानभरिलाई काफी इलेक्ट्रिसिटी पुग्छ, विद्युत पुग्छ भन्नु यो होइन, यो मेसेज नजाओस्, तर यो चाहिँ एउटा उदाहरणीय काम अथवा यो नमुना हो। र यो एउटा प्रोटोटाइप भन्नाले चाहिँ अङ्ग्रेजीमा भन्नाले यो नेपालीमा चाहिँ यसलाई चाहिँ उदाहरणीय एउटा नमुना हो। त्यसको आधारमा चाहिँ हामी बनाएको छौँ। र यो चाहिँ कस्तो छ भने अहिले 750 वाटको यो जेनेरेटर हो, तर यसले अहिले उत्पादन गर्ने क्षमता भनेको चाहिँ पानीको हेडले गर्दाखेरि 300 वाटसम्म 400 वाटसम्म मात्रै उत्पादन गरिरहेको छ। 250 240 भोल्टको उत्पादन गरेको हामीले बुझेको छौँ। र अहिले यसमा चाहिँ हामीले अलिक केही काम बाँकी, एक्टिभिटी काम बाँकी भए तापनि अबको हाम्रो समय चाहिँ उद्घाटन गर्ने समय चाहिँ भइसकेकोले गर्दाखेरि अब हामी चाहिँ उद्घाटन गर्ने क्रममा चाहिँ हामी गइरहेको छौँ। र यो उद्घाटन गर्ने चाहिँ हाम्रो नगर प्रमुख मेयर श्री हर्क साम्पाङज्यूको बाहुलीबाट चाहिँ यो रिबन काटिनेछ। र यो समयमा हाम्रो मिडिया साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, उहाँ हाम्रो हर्क साम्पाङज्यू सरले चाहिँ रिबन काट्दै हुनुहुन्छ, यहाँहरूको ध्यानाकर्षण होस् है।
अत्यन्त खुसी लाग्यो, अत्यन्त खुसी लाग्यो। ल भित्र पसेँ है म, होइन खोल्लै छ, खुल्लै छ।
पानी खोल्नु, पानी खोल्नु।
ल पानी
स्विच अन।
ल हेर्नुहोस् अब धरानले के के गरिरहेछ भन्ने कुरा होइन। ल अत्यन्त खुसी लाग्यो।
नमुनाको सहर।
नमुनाको सहर। रमाइलो छ। ल भित्रै आगो लगाइदिनु। ल हस् हस् हस्। ल एउटा उता उता न के अरे अब बाहिर, ल बाहिर बाहिर यहाँ उभिएर।
ल रमाइलो छ, बिजुली बल्यो, बिजुली बल्यो। सर्दुबाट है, सर्दुबाट। ल हुन्छ। यस्तो ल अत्यन्त खुसी लागेको छ आज यो चाहिँ नि हामीले सर्दुबाट है एउटा सानो पाइपबाट चाहिँ नि के अरे पानी लिएर बिजुली बालेका छौँ, जुन पृष्ठभूमिमा यहाँहरूले देखिराख्नु भएको छ। सम्पूर्ण मिडियाकर्मीको तपाईँको चाहिँ नि मिडिया मार्फत हामीलाई देखिरहनु हुने धरानवासी तथा धरानभन्दा बाहिरका नेपाली भाषी जतिले हाम्रो कुरा बुझिराख्नु भएको छ, यहाँहरूलाई म भन्न चाहन्छु यो एउटा सानो उदाहरण थियो। अब यो उदाहरण जस्तै जस्तै गरेर चाहिँ अब हामीले माथि बानियाटारमा एउटा कुण्ड बनाएर ठुलो पोखरी बनाएर त्यहाँबाट चाहिँ हामी पानी झार्छौँ र यसरी नै जसरी यो एउटा उदाहरण देख्नु भएको छ, उदाहरण भनेको सानै हुन्छ है, त्यो तपाईँको छैन पुरा तपाईँको तरकारी सबै खाइसकेर मात्रै नुन कस्तो छ भनेर चाखिँदैन नि, नुन चाख्नलाई यति यसो गरेर चाखिन्छ नि, ठ्याक्कै त्यही हो है। यो सानो प्रोटोटाइप हो। अब यसैको तपाईँको आधारमा हाम्रो चाहिँ पछि जलकुण्ड बनिसकेपछि धरानभरि बाल्ने गरी बिजुली उत्पादन हामी गर्छौँ र यसरी चाहिँ हामीले एउटा तपाईँको चाहिँ नि फाल्टै खालको नयाँ काम हामीले चाहिँ धरानमा गरेका छौँ र यसको लागि यो प्रोजेक्टको अगुवाई गर्नुहुने तर्क मगर उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ पनि मेरै सहयोगी हुनुहुन्छ। चाहिँ नि उहाँले उहाँको अगुवाईमा यो भएको छ। उहाँले एक्लैले बनाउनु भएको होइन, होइन, यहाँ चाहिँ नि दत्त दाई लगायतका सम्पूर्ण सचेत धरान, स्वतन्त्र धरान के अरे ऊ के भन्छ अरे स्वतन्त्र नागरिक समाज चाहिँ नि विभिन्न खालका चाहिँ नि होइन सङ्घ संस्थाबाट आउनुहुने सम्पूर्ण जसले चाहिँ एउटा ढुङ्गा सानो उठाएर चाहिँ होइन कहीँ कतै तपाईँको चाहिँ हामीले सघाएको होस् या एक मुठी बालुवा अथवा एउटा गिटी कुटिदिएको होस्, सम्पूर्णको योगदान हो यो। र यो सपना चाहिँ मेरो सपना हो है। यो सपनालाई साकार बनाउनका लागि जुन एउटा औजारको काम गर्नुभयो, एउटा चाहिँ पसिना बगाएर जुन एउटा चाहिँ यसलाई यथार्थमा धरातलमा वास्तविकतामा फलाउने फुलाउने देखाउने काम जुन गर्नुभयो, यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद हाम्रो तर्क मगरज्यूलाई। उहाँले यो टेक्निकल कुराहरू विदेशमा पनि गर्नुभएको रहेछ, त्यसले गर्दाखेरि मैले चाहिँ उहाँलाई यो टेक्निकल पाटो हो, उहाँले चाहिँ गर्नु सक्नुहुन्छ भन्ने मलाई लागेको थियो र मैले अराएँ। विभिन्न के अरे समस्याहरूको बावजुद पनि उहाँले चाहिँ नै यसलाई अगुवाई गरेर यो सम्भव बनाइदिनु भएको छ। उहाँलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो राजु सरलाई पनि धन्यवाद दिनुपर्छ। उहाँले पनि धेरै चाहिँ तपाईँको पानीको लागि गरिराख्नुहुन्छ। हुन त उहाँ त अब पेड कर्मचारी हो होइन, कर्मचारीलाई धेरै फेरि धन्यवाद दिनु थालेछ भने फेरि अर्को फेरि होइन होला, त्यसले गर्दाखेरि त्यो नहोस्, तर thanks उहाँलाई पनि भन्नुपर्छ। र विशेष thanks म आज मिडियाकर्मीहरूलाई दिन चाहन्छु है। तपाईँहरू भनेको समाजको आँखा, तपाईँहरू भनेको समाजको कान हो है। तपाईँहरूले जे सुन्नुहुन्छ र जे देख्नुहुन्छ ती कुरालाई तपाईँहरूले चाहिँ नि अक्षर सम्प्रेषण गर्ने हो। तर खै को नि किन हो होइन, अलिअलि मान्छेहरू तपाईँहरूसँग रुष्ट हुनुहुन्छ, तर म चाहिँ रुष्ट छैन है। म राम्रो भने राम्रै भन्नु, गाली गरे पनि म हाँसी नै रहन्छु है, प्रशंसा गरे नि हाँसी नै रहन्छु, किनभने यथार्थ भनेको तपाईँहरू हो। त्यसले गर्दाखेरि मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो बडो खुसीको पल छ। अब हामी नेक्स्टमा साबुन फ्याक्ट्री बनाउँछौँ। साबुन फ्याक्ट्रीको लागि पनि उहाँलाई भनौँ क्या हो, भनौँ है। अब हामी साबुन फ्याक्ट्री बनाउँछौँ र त्यो चाहिँ तपाईँको चाहिँ नि मेयर कोष प्रयोग गरेर मेरो कोषबाट बन्छ र त्यसमा पनि श्रमदान दरो हुन्छ है। यो ढुङ्गा गिट्टी यसको लागि हामी पैसा गर्दैनौँ, खर्च गर्दैनौँ। रड, यो चाहिँ सिमेन्ट होइन, जस्ता पाता लगायतका चाहिँ तपाईँको त्यो किन्ने हुन्छ नि, त्यो मेसिनहरू हुन्छ है। उहाँलाई अलिक मेसिन सम्बन्धीमा केही नलेज पनि छ क्या, यो जेनेरेटर सेनेरेटर के के जान्नुहुन्छ, त्यसले गर्दा उहाँ अलिकति यो विषयमा चाहिँ राइट पर्सन हो र उहाँकै अगुवाईमा अब हामी साबुन फ्याक्ट्री बनाउँछौँ। नपत्याउनेहरूले नपत्याउँदै गरून्। माया धरानी नामको साबुन हामी बेच्छौँ। कहाँ बेच्छौँ? धरानमा। कसले किन्छ? हामीले है। हामीले त्यो किनेर चाहिँ चलाएको पैसा कहाँ भेला हुन्छ? नगरपालिकामा, कसैको गोजीमा हुँदैन, एक रुपियाँ निजी लगानी हुँदैन। त्यो सम्पूर्ण नगरपालिकाको लगानीमा साबुन फ्याक्ट्री बन्छ। साबुनको नाम मैले अहिले तपाईँहरूलाई भनिहालेँ, माया धरानी है। माया धरानी साबुन बनाउने हो। अब त्यो पनि हेर्नुहोस् हुन्छ, लुगा धुने साबुन बनाउँछौँ। सुरुमा लुगा धुने साबुन बनाउँछौँ, अब त्यस पछाडि हेर्दै जाऊँ न, प्रमोट हुँदै जान्छ है। र त्यो साबुन फ्याक्ट्री बनिसकेपछि चाहिँ फेरि त्यो काम गर्न आउने मान्छेलाई चाहिँ हामी ज्याला दिन्छौँ, तलब हुन्छ त्यहाँ चाहिँ है। त्यो चाहिँ रोजगारी हो क्या। आखिरी हामीले साबुन किन्नै पर्छ होइन।
विराटनगरबाट किने पनि, उता बुटवल कता कताबाट किने पनि किन्नै पर्छ। त्यो पैसा त बाहिर जाँदैछ नि त। अब हामी यहीँ उत्पादन गऱ्यौँ भने त्यो पैसा त हाम्रै हुन्छ होइन। तपाईँ हाम्रै भाइ भतिजो, तपाईँ हाम्रै छोराछोरी, तपाईँ हामीले नै रोजगारी पाइएको होला। हुन त अब हजारौँलाई त एकैचोटि दिन सकिन्न। म चाहिँ अब सानो मान्छे, सानै काम गर्छु होइन। यो पनि सानै बनाएँ नि, अब हेर्दै जानु न कत्रो बनाउँदै जान्छु। हिजो तपाईँको चुनावको उसमा पनि एक्लै कुदिन्थेँ, 100 भोट मात्रै ल्याउँछ यसले भन्थ्यो, कति भोट ल्याएँ त्यो चाहिँ अब थाहा होला होइन। त्यही हो, कहिले हार मान्दिनँ म। सुरुवात सानोबाट गर्छौँ। साबुन फ्याक्ट्री पनि हाम्रो सानै हुन्छ, तर त्यो साबुन फ्याक्ट्री चाहिँ बिस्तारै प्रमोट हुँदै जान्छ, बिस्तारै बिस्तारै प्रमोट हुँदै जान्छ। भोलि करोडौँ अरबौँको व्यापार गर्छ त्यो साबुनले होइन। त्यो सबै कुरा हाम्रो राजस्व बन्छ। र यसरी हामीले चाहिँ नि एउटा तपाईँको चाहिँ नि हाम्रो देशलाई समाजवादतिर, सही अर्थमा समाजवादतिर हामीले उन्मुख गराइराखेका छौँ। अब त्यसो भन्दा फेरि अरू अरू आरोप लाग्ला है, अरू अरू आरोप लाग्ला, नभनौँ होइन। हामी यो सबै कुरा चाहिँ नि एउटा समाजवादको आधारमा गरिरहेका छौँ है। हाम्रो साबुन सबैको बन्छ, त्यो मेरो मात्रै कम्पनी होइन, तपाईँको मात्रै होइन, हामी सबैको धरानवासीको बन्छ त्यो कम्पनी। यो कसको हो? यो तर्क मगरको हो? यो होइन, हामी सबैको हो। है। यो पानीको नाला, त्यो ट्याङ्की कसको हो? हामी सबैको हो। यसरी चाहिँ हाम्रो चाहिँ एउटा साझा स्वामित्वमा है अब बिस्तारै बिस्तारै धरानलाई विभिन्न कुराहरूको उत्पादनको क्षेत्रमा हामी अगाडि बढाउँछौँ र त्यो कन्सेप्टमा हामी जानेछौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। वान्स अगेन म तर्क मगरजीलाई एकचोटि धन्यवाद दिन चाहन्छु र अहिलेलाई म यति भन्न चाहन्छु। अब नेक्स्ट प्रोजेक्ट उहाँको लिडिङमा हामी साबुन फ्याक्ट्री बनाउँछौँ है। यो पानीको चाहिँ तर्क दाई, के अरे हाम्रो दत्त दाईलाई नै दिनुपर्छ है। उहाँ टेक्निकल कुराहरूमा चाहिँ अनि पछि त्यो विन्ड मिलको टर्बाइन पनि तपाईँकै नेतृत्वमा बनाउनु पर्छ है। फागुनमा हामी हावाबाट पनि निकाल्छौँ बिजुली यसपालि, यो फागुन चैतमा बाल्नुपर्छ ल, तयारी भइरहेको है।
त्यतिखेरसम्ममा अर्को अब हावाबाट पनि बिजुली निस्किन्छ भने सर अब।
पानी सुक्छ, हावाले चल्छ, फेरि त्यहाँ पनि उत्पादनै हुन्छ नि। त्यसरी जान्छ। हिउँदमा हावाबाट, बर्खामा पानीबाट त्यस्तो है। र यसरी चाहिँ अब धरानले एउटा नयाँ खालको अभ्यासहरू गर्दै अगाडि बढिरहेको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, भोलि सार्वजनिक बिदा, भोलि पनि श्रमदानको लागि म आउनेछु, यहाँ आउनुहुन्छ होला। पर्सि त हाम्रो स्याटरडे झन् साह्रो त्यो भइ नै हाल्यो है। अब हामीले रोप्दै गरेको वृक्षहरू छ, यसलाई पनि हामीले स्याहार सम्भार गर्नेछौँ। अत्यन्त खुसी लाग्छ आज यहाँहरू सबैलाई म दश औँला जोडेर नमस्कार भन्दै धन्यवाद दिन चाहन्छु। केही भन्नु छ भने भन्नु।
मैले केही कुरा भन्नुपर्ने नै छ। सर्वप्रथम त मैले हाम्रो धरान उपमहानगरपालिकाका मेयर साहबलाई श्री हर्कराज साम्पाङज्यूलाई मैले धन्यवाद दिनै पर्छ। उहाँले मलाई टेक्निकल यो कन्ट्रिब्युसनमा चाहिँ उहाँले मलाई एउटा यो कामको लागि उहाँले मलाई चुन्नुभयो, उहाँले मलाई चाहिँ दिनुभयो यो जिम्मेदारी। जब मलाई उहाँले यो जिम्मेदारी दिनुभयो, मैले खुसीको साथ मैले यो पुरा कम्प्लिट गर्नुमा चाहिँ म लागिरहेँ र उहाँले त्यो कुरा पनि सबै कुरा उहाँ बुझेर उहाँले कदर गर्नुभयो। म उहाँलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु। यहाँ जति पनि हाम्रो स्वतन्त्र नागरिक समाज धरानको सबै समिति, सचेत धराने समूहका सबै साथीभाइहरू अनि यहाँ धरानवासी सबैलाई म धन्यवाद भन्न चाहन्छु, लगायत हाम्रो मिडिया साथीहरू। अनि यहाँ एउटा भन्नै पर्ने एउटा मैले यो आज मिडियाबाट सार्वजनिक गर्नै पर्ने यहाँ एउटा विषय पनि छ। यहाँ चाहिँ म आजको यो टर्बाइन, यो बत्ती बल्ने जेनेरेटरको बारेमा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। यो जुन जेनेरेटर, यसको सेट चाहिँ यो जेनेरेटर, यो मिटर, भोल्ट मिटर अनि यो पाइप, यसको फिटिङ लगायत यति सामान, यति सेट चाहिँ यो टर्बाइन, यो जेनेरेटर सबै सेटमा यो चाहिँ डोनेट गरेको हलगडाका सिंहवाहिनी इन्जिनियरिङ प्रणालीबाट यो डोनेट भएको छ। यो हामीले खरिद गरेर ल्याएको होइन, उहाँहरूले चाहिँ यो डोनेट गर्नुभएको छ। उहाँहरूको चाहिँ यस नाम म पढेर सुनाउन चाहन्छु। प्रबन्ध निर्देशक टङ्कप्रसाद तिमसेना हुनुहुन्छ, उत्पादन निरीक्षक गोपाल खड्का हुनुहुन्छ, अनि रमेश प्रसाद तिमसेना हुनुहुन्छ, टेक्निकल पर्सनमा होमबहादुर लिम्बू हुनुहुन्छ, टेक्निसियन नरेन्द्र मानन्दर हुनुहुन्छ।
उहाँहरूद्वारा चाहिँ आज यो प्री कमिसनिङ अनि कमिसनिङ भएर अहिले चाहिँ हामीले कमिसनिङ पछाडि चाहिँ अहिले हामीले बालिरहेछौँ। अब यसमा के क्षमता छ भन्ने कुरो अब हामीले मात्रै what measuring गरेर वाटको हिसाबमा हामीले बत्तीको हिसाब गरेर बत्ती चाहिँ हामीले यति बाल्न सक्छौँ भनेर हामी हिसाब गर्नु बाँकी मात्रै छ। अरू हामीले गरिसकेका छौँ सबै कुरा। र हामी उहाँहरूलाई पनि म मेरो तर्फबाट, हाम्रो नगरपालिकाको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु सिंहवाहिनी इन्जिनियरिङ प्रणालीलाई, किनभने उहाँहरूले हामीलाई यो प्रोटोटाइप हाइड्रो पावरको लागि यो जेनेरेटर, टर्बाइन, यो सबै सेट चाहिँ उहाँहरूले हामीलाई डोनेट गर्नुभएको छ र उहाँलाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु। र यसको साथसाथै प्रत्यक्ष अप्रत्यक्ष रूपमा आर्थिक, भौतिक, बौद्धिक स्रोतमा हरेक स्रोतबाट विदेशबाट स्वदेशबाट सहयोग गर्नुहुने सबै महानुभावहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद म भन्न चाहन्छु। 3.5 लाख जस्तो लागत भएको छ। हामीले यहाँ ट्यापिङ गरेर पाइप जोडेर तल अर्को पाइपमा हामी कनेक्सन गर्छौँ, त्यहाँबाट पनि हामी पिउने उसमै ट्याङ्कीमै लान्छौँ। भनेपछि पानीको खर्च कुनै पनि हालतमा हुँदैन, एक थोपा पनि बाहिर जानु पाउँदैन र पानी पनि सदुपयोग पनि भयो। त्यस पानीबाट निकालिएको हाइड्रो पावरको अथवा उत्पादन भएको विद्युतबाट हामीले बत्ती पनि बाल्न पाइयो। हाम्रो सन्देश चाहिँ यही छ, हाम्रो विश्वमा अथवा नेपाल अधिराज्यभरमा सन्देश हामी यही दिन चाहन्छौँ कि हामीले एउटा काम गर्दाखेरि दुई तिनवटा काम, दुई तिनवटा त्यसको परिणाम चाहिँ होस् भन्ने हाम्रो चाहिँ चाहना पनि, यो सन्देश पनि हो। वाटको हिसाबमा भन्ने हो भने 300 वाटसम्म अहिले उत्पादन भइरहेको छ। भोल्ट चाहिँ 240 भोल्टसम्म उत्पादन भएको छ र यसको अहिले क्षमता चाहिँ खासमा 750 वाटको क्षमता हो। तर यसलाई 750 वाटमै हामीले प्रोडक्सन लिने हो भने त्यसले चाहे जति हेड पनि हामीले दिनुपर्छ। तर हाम्रो हेड चाहिँ 31 मिटर मात्रै भएकोले गर्दाखेरि त्यो क्षमता पुरा क्षमताको हामीले विद्युत उत्पादन गर्न चाहिँ सकेको छैन।